नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सपना सिंह। दर्शकवृन्द, आजको एंगल 360 मा हामीले सुकुम्बासीलाई लालपूर्जा बाँड्ने बालेन सरकारको तयारी र उत्खनन नहुँदा नेपालमा थन्किरहेको बहुमूल्य युरेनियमको विषय उठान गरेका छौँ। अब लागौं कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले जसको नाममा एक आना वा एक धुर पनि जग्गा छैन, उनीहरूलाई सरकारले जग्गा दिने प्रतिबद्धता जनाएको थियो। यही जगमा टेकेर सरकारले सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या सधैँका लागि समाधान गर्न एउटा नयाँ र ठूलो कदम चालेको छ। विगतका सरकारहरूले बनाएका भद्दा र राजनीतिक भर्ती केन्द्र जस्ता आयोगहरूभन्दा फरक यसपटक बिल्कुलै नयाँ प्रशासनिक ढाँचा तयार पारिएको छ। के बालेन सरकारको यो पहल कदमी र संघीय सरकारको नयाँ नीतिले दशकौंदेखि जेलिएको भूमि समस्यालाई सधैँका लागि हल गर्न सक्ला कि यो पनि विगतकै आयोगहरू जस्तै अर्को एउटा असफल प्रयास मात्र साबित होला? हेरौँ यो रिपोर्ट। 500 दिनभित्र सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लालपूर्जा बाँड्ने बालेन सरकारको योजना। अव्यवस्थितलाई 1.5 बिघा जग्गा, सुकुम्बासीलाई कति? नेपालमा भूमि सम्बन्धी समस्या समाधान गर्न विगतमा पनि थुप्रै आयोगहरू बने। इतिहास पल्टाएर हेर्ने हो भने हरेक नयाँ सरकार गठन हुनासाथ आफ्ना कार्यकर्ता भर्ती गर्न भूमि समस्या समाधान आयोग बनाउने चलन थियो, जसमा एकजना अध्यक्ष, उपाध्यक्ष, 6 जना सदस्य र एकजना सदस्य सचिव हुन्थे। यी पदहरूमा योग्यता भन्दा पनि सत्ताधारी दल निकट राजनीतिक कार्यकर्ताहरूको भाग बण्डा हुन्थ्यो। परिणामस्वरूप अर्बौं बजेट सकियो, तर वास्तविक सुकुम्बासीले लालपूर्जा पाउन सकेनन्। तर यसपटक बालेन नेतृत्वको सरकारले त्यो परम्परागत ढाँचामा ठूलो परिवर्तन ल्याएको छ। जेठ 19 गतेको मन्त्रीपरिषद बैठकले राजनीतिक आयोगको साटो प्रशासनिक समिति गठन गर्ने निर्णय गर्यो। यो नयाँ समिति केवल 5 सदस्यीय मात्र छ र यसको नेतृत्व गैर राजनीतिक व्यक्तिलाई सुम्पिएको छ। अध्यक्ष विशेष अदालतका पूर्व न्यायाधीश बलभद्र बास्तोला, सदस्यहरू पद्मनिधि सोती, अमीर प्रसाद नेउपाने र रेहना श्रेष्ठ, सदस्य सचिव नापी विभागका उपनिर्देशक सुशील डंगोल। यस समितिको सबैभन्दा रोचक पक्ष भनेको यसको कार्य अवधि हो। निर्देशिकामा नै यो समितिको कार्यकाल स्पष्ट रूपमा 500 दिन तोकिएको छ। यदि तोकिएको समयमा काम पूरा हुन सकेन भने बढीमा 100 दिन थप गर्न सकिनेछ, अर्थात् बढीमा 600 दिनपछि यो समिति स्वतः विघटन हुनेछ। यो निर्णयले के देखाउँछ भने सरकार यसपटक वर्षौंसम्म अल्झिने गरी होइन, द्रुत गतिमा काम फत्ते गर्ने योजनाका साथ अघि बढेको छ। परिवर्तन केन्द्रमा मात्र सीमित छैन, जिल्ला तहमा पनि संरचनालाई निकै चुस्त र प्रशासनिक बनाइएको छ। विगतमा जिल्ला भूमि आयोगमा पनि राजनीतिक दलका स्थानीय नेता कार्यकर्ता भर्ती गरिन्थ्यो, जसले गर्दा वास्तविक भूमिहीन भन्दा दलीय पहुँच भएकाहरूले फाइदा उठाउने जोखिम सधैँ रहन्थ्यो। यसपटक भने जिल्ला स्तरमा पूर्ण रूपमा कर्मचारीहरूको समिति बनाइएको छ। जिल्ला समितिको नेतृत्व स्वयं प्रमुख जिल्ला अधिकारीलाई दिइएको छ। यो प्रशासनिक संरचनाले दुईवटा फाइदा पुर्याउने देखिन्छ। पहिलो, यसमा कुनै राजनीतिक पूर्वाग्रह वा दलीय प्रभाव रहने छैन। दोस्रो, यो अत्यन्तै मितव्ययी छ। विगतमा जिल्ला आयोगका पदाधिकारीहरूका लागि छुट्टै गाडी, इन्धन, कार्यालय र भत्ताको व्यवस्था गर्दा राज्यकोषमा ठूलो भार पर्ने गरेको थियो। यसपटक जिल्ला समितिका सबै पदाधिकारी सरकारी कर्मचारी भएकाले उनीहरूलाई छुट्टै तलब दिनु पर्दैन। उनीहरूले खाइपाई आएको तलबमा मात्र 25% थप सुविधा पाउनेछन्। कार्यालय व्यवस्थापनका लागि पनि कुनै नयाँ घर भाडामा लिइने छैन। जिल्ला समितिको कार्यालय नापी वा सिडिओ कार्यालय भित्रै रहनेछ। यदि त्यहाँ ठाउँ पुगेन भने पनि भाडा तिर्न नपर्ने सरकारी भवनमै यसको व्यवस्थापन गरिनेछ। यसपटक जिल्ला समितिको म्याद पनि सबै जिल्लामा एकै नासको छैन। कुन जिल्लामा कति सुकुम्बासी वा अव्यवस्थित बसोबासीको निवेदन परेको छ, त्यसैका आधारमा कार्य अवधि तोकिएको छ। नम्बर 1, 5000 भन्दा बढी निवेदन परेका जिल्लाहरू।
काम सम्पन्न गर्न 500 दिनको समय दिइएको छ। नम्बर 2, 1000 देखि 5000 सम्म निवेदन परेका जिल्लाहरू केवल 200 दिनको समय सीमा तोकिएको छ। नम्बर 3, 1000 भन्दा कम निवेदन परेका जिल्लाहरू जम्मा 150 दिनभित्र काम पूरा गरिसक्नुपर्नेछ। यो अवधिभित्र जिल्ला समितिले भूमिहीन दलित सुकुम्बासीलाई जग्गा धनी प्रमाण पूर्जा अर्थात् लालपूर्जा वितरण गरिसक्नुपर्नेछ भने अव्यवस्थित बसोबासीको उचित व्यवस्थापन गरिसक्नुपर्नेछ। काम सकिएपछि ती समितिहरू स्वतः विघटन हुनेछन्। अनुगमनलाई कडा बनाउन प्रतिवेदन बुझाउने प्रणाली पनि कसिलो बनाइएको छ। जिल्ला समितिले हरेक महिना सकिएको 7 दिनभित्र आफ्नो कार्य प्रगति प्रतिवेदन केन्द्रीय समिति र प्रदेशको भूमि व्यवस्था मन्त्रालयमा पठाउनु पर्नेछ। केन्द्रको समितिले प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र संघीय भूमि व्यवस्था मन्त्रालयमा एकीकृत प्रतिवेदन बुझाउनु पर्ने व्यवस्था गरिएको छ। त्यसो भए कसरी हुन्छ त वास्तविक सुकुम्बासीको पहिचान र कामको प्रक्रिया? अब बुझौँ यो सबै प्रक्रिया फिल्डमा कसरी कार्यान्वयन हुन्छ त भन्ने बारे। सबैभन्दा पहिले हामीले तीनवटा वर्गलाई स्पष्टसँग बुझ्नुपर्छ जसका लागि यो समितिले काम गरिरहेको छ। नम्बर 1, भूमिहीन दलित। देशको कुनै पनि ठाउँमा आफ्नो नाममा जग्गा नभएका र जग्गा किन्न सक्ने आर्थिक क्षमता पनि नभएका दलित समुदायका नागरिक। नम्बर 2, भूमिहीन सुकुम्बासी। देशको कुनै पनि भागमा आफ्नो वा परिवारको नाममा जग्गा नभएका र आर्थिक रूपमा विपन्न नागरिक। नम्बर 3, अव्यवस्थित बसोबासी। लामो समयदेखि ऐलानी पर्ती वा सरकारी जग्गा भोगचलन गर्दै आएका तर लालपूर्जा नभएका नागरिक। कामको चरणबद्ध प्रक्रिया यस प्रकार छ। पहिलो चरण, केन्द्रीय समितिले भूमिहीन र अव्यवस्थित बसोबासीको पहिचान, प्रमाणीकरण र लगत सङ्कलनका लागि निश्चित मापदण्ड र ढाँचा तयार पार्नेछ। दोस्रो चरण, सोही ढाँचामा स्थानीय तहको ओडा समितिले आफ्नो क्षेत्रभित्रका भूमिहीनहरूको वास्तविक लगत सङ्कलन गर्छ। तेस्रो चरण, ओडाले सङ्कलन गरेको विवरण गाउँ वा नगर कार्यपालिका बैठकमा पठाइन्छ। कार्यपालिकाले त्यसको सूक्ष्म छानबिन र प्रमाणीकरण गरी स्वीकृत गर्छ र जिल्ला समितिमा पठाउँछ। चौथो चरण, जिल्ला समितिले ती विवरणहरूको पुनः जाँच गर्छ र जग्गा नापजाँचको प्रक्रिया सुरु गर्छ। यस कार्यका लागि नापी विभागले देशभर 400 जना सर्वेक्षक र 600 जना अमिन फिल्डमा परिचालन गर्ने तयारी गरेको छ। भूमिहीनहरूलाई वितरण गर्न सरकारले जग्गाको खोजी कसरी गर्छ त? यसका लागि पनि स्पष्ट कानुनी व्यवस्था छ। सरकारले निम्न प्रकारका जग्गाहरू सुकुम्बासीलाई दिन सक्नेछ। हदबन्दीभन्दा बढी भएर सरकारले जफत गरेको जग्गा, विकास आयोजनाका लागि अधिग्रहण गरिएको तर प्रयोग नभएर बाँकी रहेको जग्गा, सरकारी सडकको मापदण्डभन्दा बढी रहेको अतिरिक्त जग्गा, औद्योगिक क्षेत्र घोषणा गरिएको तर उपयोगमा नआएको जग्गा, सरकारी श्रेष्ठतामा वन क्षेत्र उल्लेख भए पनि लामो समयदेखि मानिसहरू बसोबास गरिरहेको बस्ती। तर ध्यान दिनुपर्ने कुरा के छ भने नदी किनार, पहिरो वा बाढीको जोखिमयुक्त क्षेत्र, राष्ट्रिय निकुञ्ज, आरक्ष वा सक्रिय वन क्षेत्रको जग्गा भने कुनै पनि हालतमा सुकुम्बासीलाई वितरण गर्न पाइने छैन। अब चर्चा गरौँ भूमिहीनले वास्तवमा कति जग्गा पाउँछन् त भन्ने बारे। जग्गालाई मुख्यतया दुई परियोजनामा वर्गीकरण गरिएको छ। नम्बर 1, आवास, घर बनाउनका लागि। सहरी क्षेत्र काठमाडौँ उपत्यका, महानगर, उपमहानगर र नगरपालिकाको सहरी इलाका बढीमा 130 वर्गमिटर अर्थात् करिब 4 आना जग्गा। अन्य क्षेत्र बढीमा 340 वर्गमिटर जग्गा। नम्बर 2, कृषि परियोजनाका लागि तराई र भित्री मधेसमा बढीमा 2000 वर्गमिटर करिब 6 कट्ठा। पहाड र हिमाली क्षेत्रमा बढीमा 3000 वर्गमिटर करिब 6 रोपनी। नेपालमा वास्तविक सुकुम्बासी भन्दा ठूलो संख्या अव्यवस्थित बसोबासीको छ। देशका कतिपय ठूला सहर र गाउँहरू नै ऐलानी जग्गामा बसेका छन्। कतिपयले बिघो जग्गा वर्षौंदेखि भोगचलन गर्दै आएका छन्, तर उनीहरूसँग लालपूर्जा छैन। नयाँ नियम अनुसार अव्यवस्थित बसोबासीले भोगचलन गरिरहेको सबै जग्गा उनीहरूको नाममा पास हुँदैन। उनीहरूले पाउने जग्गाको पनि सीमा तोकिएको छ। आवासका लागि सहरी क्षेत्रमा बढीमा 130 वर्गमिटर अर्थात् 4 आना र अन्य क्षेत्रमा बढीमा 1000 वर्गमिटर अर्थात् करिब 2 कट्ठा 13 धुर वा 1 रोपनी 13 आना। कृषि परियोजनाका लागि बढीमा 10,000 वर्गमिटर करिब 1.5 बिघासम्म मात्र जग्गा पाइनेछ। त्योभन्दा बढी जग्गा भोगचलन गरिरहेको भए बढी भएको जग्गा सरकारले फिर्ता लिनेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा, अव्यवस्थित बसोबासीले यो जग्गा सित्तैमा भने पाउने छैनन्। उनीहरूले सरकारलाई निश्चित शुल्क बुझाउनु पर्नेछ। यो शुल्क निर्धारण गर्न अव्यवस्थित बसोबासीको आर्थिक वर्गीकरण गरिनेछ। उनीहरूको अन्यन्त्र कतै जग्गा छ कि छैन, घरको बनावट कस्तो छ, आय स्रोत वा जागिर छ कि छैन जस्ता सूचकका आधारमा धनी र गरिब छुट्याइनेछ। आर्थिक रूपमा सबल रहेकाहरूबाट बढी राजस्व लिइनेछ भने विपन्नहरूलाई सहुलियत शुल्कमा लालपूर्जा दिइनेछ। विगतमा लालपूर्जा वितरण गर्नुलाई ठूलो राजनीतिक स्टन्ट र चुनावी लोभको हतियार बनाइन्थ्यो। मन्त्री र प्रधानमन्त्री नै हेलिकप्टर चढेर लालपूर्जा बाँड्न पुग्थे, तर यसपटक यो शैलीलाई पनि परिवर्तन गरिएको छ। अब लालपूर्जा वितरण गर्दा कुनै राजनीतिक तामझाम हुने छैन। प्रमुख जिल्ला अधिकारीको रोहबरमा मालपोत कार्यालयका प्रमुखले प्रशासनिक प्रक्रिया पूरा गरी शान्तपूर्वक लालपूर्जा वितरण गर्नेछन्। संरचना र प्रक्रिया सुन्दा यो योजना निकै व्यवस्थित र वैज्ञानिक देखिन्छ, तर के यो साँच्चै व्यवहारिक रूपमा सफल होला त? विश्लेषकहरू र सरोकारवालाहरू यसमा केही गम्भीर आशंका पनि व्यक्त गर्छन्। लालपूर्जा वितरण गर्नु केवल नापजाँचको काम मात्र होइन, यो एक गम्भीर कानुनी र राजनीतिक निर्णय पनि हो। यदि भुलवश वा प्रलोभनमा परेर कुनै एकजना मात्र गलत व्यक्ति वा गैर सुकुम्बासीलाई लालपूर्जा वितरण भयो भने त्यसमा संलग्न कर्मचारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा चलाउन सक्छ। कर्मचारी तन्त्रमा सानो कानुनी त्रुटि हुँदा पनि जागिर र प्रतिष्ठा जोखिममा पर्ने डर सधैँ रहन्छ। त्यसैले के सिडिओ र अन्य कर्मचारीहरूले यति ठूलो जोखिम मोलेर फटाफट फाइलहरू स्वीकृत गर्लान् त? यो सबैभन्दा ठूलो प्रश्न हो। काठमाडौँको थापाथली र मनोहरा किनारका सुकुम्बासी बस्तीमा डोजर चल्दा धेरैले सरकारको आलोचना गरे, तर त्यसको जगमा उभिएर अहिले बालेन सरकारले जुन गैर राजनीतिक, प्रशासनिक र मितव्ययी समिति गठन गरेको छ, यसले वास्तविक सुकुम्बासीको समस्या सधैँका लागि हल गर्ने एउटा सुनौलो अवसर सृजना गरेको छ। कर्मचारीको काँधमा जिम्मेवारी सुम्पिँदा राजनीतिक दबाव कम त होला, तर कार्यक्षमता र गति बढाउनु उत्तिकै आवश्यक छ। यदि स्थानीय तहले वडा स्तरमै निष्पक्ष छानबिन गरेर जिल्ला समितिलाई सहयोग गर्ने हो भने यो कार्य 600 दिनभित्रै पूरा हुन असम्भव भने देखिँदैन। आशा गरौं यसपटक वास्तविक सुकुम्बासी र अव्यवस्थित बसोबासीले आफ्नै नाममा जग्गा पाउनेछन् र वर्षौंदेखि चल्दै आएको यो जटिल भूमि समस्याको सदाका लागि अन्त्य हुनेछ। दर्शकवृन्द, अब लागौं अर्को विषयवस्तुतर्फ। नेपालका पहाड र नदीहरू केवल प्राकृतिक सौन्दर्यका स्रोत मात्र होइनन्, यीभित्र सुन, तामा र बहुमूल्य पत्थरसँगै संसारकै सबैभन्दा संवेदनशील मानिने युरेनियम जस्ता रेडियोधर्मी पदार्थको भण्डार रहेको चर्चा लामो समयदेखि हुँदै आएको छ। तर के यो बहुमूल्य प्राकृतिक स्रोत नेपालको समृद्धिको आधार बन्न सक्ला अथवा यसको असुरक्षित उत्खननले जनस्वास्थ्य र राष्ट्रिय सुरक्षामा नयाँ चुनौती थप्ला? यिनै गम्भीर प्रश्नहरूको परिप्रेक्ष्यमा नेपाल सरकारले 4 दशक पुरानो खानी सम्बन्धी कानूनलाई प्रतिस्थापन गर्दै एउटा नयाँ र कडा कानून प्रस्ताव गरेको छ। खानी तथा खनिज पदार्थ विधेयक 2083। यस विधेयकको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको अब नेपालमा युरेनियम र थोरियम जस्ता रेडियोधर्मी खनिज पदार्थको उत्खननमा निजी क्षेत्र वा कुनै पनि विदेशी कम्पनीले सिधै कार्य गर्न पाउने छैनन्। यसमा राज्यको पूर्ण एकाधिकार रहने व्यवस्था प्रस्ताव गरिएको छ। हेरौँ यो रिपोर्ट। नेपालको युरेनियममा सरकारको कडा एक्सन, नयाँ कानूनले ल्यायो ठूलो हलचल। नेपालका पहाड र नदीहरूमा सुन, तामा र बहुमूल्य पत्थर मात्र होइन, संसारकै सबैभन्दा शक्तिशाली र संवेदनशील मानिने युरेनियम जस्ता रेडियोधर्मी पदार्थको ठूलो भण्डार रहेको चर्चा वर्षौंदेखि हुँदै आएको छ। तर के यो बहुमूल्य प्राकृतिक स्रोत नेपालको समृद्धिको आधार बन्न सक्ला त? या यसको असुरक्षित उत्खननले जनस्वास्थ्य र राष्ट्रिय सुरक्षामा ठूलो चुनौती थप्दैछ? यस्तै गम्भीर प्रश्नहरूको बीचमा नेपाल सरकारले 4 दशक पुरानो खानी सम्बन्धी कानूनलाई खारेज गर्दै एउटा नयाँ र कडा कानून प्रस्ताव गरेको छ। खानी तथा खनिज पदार्थ विधेयक 2083।
यस विधेयकको सबैभन्दा ठूलो र महत्त्वपूर्ण पक्ष भनेको अब नेपालमा युरेनियम र थोरियम जस्ता रेडियोधर्मी खनिज पदार्थको उत्खननमा निजी क्षेत्र वा कुनै पनि विदेशी कम्पनीले सिधै हात हाल्न पाउने छैनन्। यसमा सरकारको पूर्ण एकाधिकार रहनेछ। आखिर सरकारले युरेनियम उत्खननमा किन यति कडा नीति लियो? नयाँ विधेयकले सुन चाँदीदेखि सामान्य ढुङ्गा बालुवा उत्खननसम्म के कस्ता नयाँ नियमहरू प्रस्ताव गरेको छ र लाइसेन्स ओगटेर बस्ने बिचौलियाहरूलाई कसरी कसिँदैछ? आजको यस विस्तृत भिडियोमा हामी यी सबै विषयमाथि तथ्यपरक र विश्लेषणात्मक चर्चा गर्नेछौँ। विधेयकको दफा 8 र 32लाई हेर्ने हो भने सरकारले रेडियोधर्मी खनिज पदार्थलाई राष्ट्रिय सुरक्षा र रणनीतिक महत्त्वको खनिजको रूपमा परिभाषित गरेको छ। यसको सीधा अर्थ हुन्छ यस्ता पदार्थको अन्वेषण र उत्खनन गर्ने अधिकार नेपाल सरकारसँग मात्र हुनेछ र यो कार्य सरकारको 100% स्वामित्व भएको सरकारी कम्पनी मार्फत मात्र गराइनेछ। भूगर्भविदहरूका अनुसार युरेनियम सामान्य खनिज होइन, यो सैन्य सामरिकता, ऊर्जा उत्पादन र आणविक प्रविधिसँग जोडिएको हुन्छ। नेपाल जस्तो दुई आणविक शक्ति राष्ट्रको बीचमा रहेको मुलुकका लागि युरेनियमको सुरक्षा निकै संवेदनशील विषय हो। यसको अवैध उत्खनन वा तस्करी भएमा त्यसले अन्तर्राष्ट्रिय कूटनीतिक र सुरक्षा सङ्कट निम्त्याउन सक्छ। यसै कुरालाई मध्यनजर गर्दै कानुन विपरीत कसैले रेडियोधर्मी खनिजको उत्खनन गरे वा गराएमा कडा सजायको व्यवस्था गरिएको छ। विधेयकको दफा 39(4) अनुसार त्यस्तो कसुर गर्नेलाई 5 लाखदेखि 10 लाख रुपैयाँसम्म जरिवाना र 5 देखि 10 वर्षसम्मको कैद सजाय हुन सक्छ। त्यति मात्र होइन, सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर कुनै पनि खनिजलाई रणनीतिक वा सामरिक महत्त्वको घोषणा गर्न सक्नेछ र त्यसको निकासी वा प्रयोगमा पूर्ण बन्देज समेत लगाउन सक्ने अधिकार आफूसँग सुरक्षित राखेको छ। प्राय सरकारी कम्पनीहरूले जथाभावी काम गर्छन् र नियम पालना गर्दैनन् भन्ने गुनासो सुनिन्छ। तर यो विधेयकले सरकारी एकाधिकार कायम गरे पनि सरकारी निकायहरू बीच नै चेक एन्ड ब्यालेन्स अर्थात् नियन्त्रण र सन्तुलनको व्यवस्था पनि गरेको छ। सरकारी कम्पनीले युरेनियम उत्खननको काम सुरु गर्नु अघि रेडियोधर्मी पदार्थ नियमन सम्बन्धी प्रचलित कानुन बमोजिम छुट्टै नियामक निकायबाट अनिवार्य रूपमा पूर्व स्वीकृति लिनुपर्नेछ। यसका साथै उत्खनन गर्ने कम्पनीले केवल उत्खननमा मात्र ध्यान दिएर पुग्दैन, विभागले तोकेका 10वटा कडा शर्तहरू अनिवार्य रूपमा पालना गर्नुपर्नेछ, जसमा निम्न बुँदाहरू समेटिएका छन्। विकिरण चुवावटको सुरक्षा, विकिरणको सम्भावित चुवावट र त्यसको प्रकृतिबारे पूर्व सुरक्षाको ठोस व्यवस्था हुनुपर्ने। दक्ष जनशक्ति, कार्यस्थलमा रेडियोधर्मी पदार्थबारे विशेष ज्ञान र अनुभव भएका प्रमाणित विज्ञहरू मात्र राख्नुपर्ने। वातावरणीय प्रभाव र फोहोर व्यवस्थापन, खानीबाट निस्कने फोहोरको उचित व्यवस्थापन र वातावरणीय प्रभाव न्यूनीकरणलाई उच्च प्राथमिकता दिनुपर्ने। बीमा र क्षतिपूर्ति, कुनै अप्रिय घटना घटेमा त्यसको क्षतिपूर्ति र कामदार तथा स्थानीयको बीमाको पूर्ण ग्यारेन्टी हुनुपर्ने। विधेयकको दफा 33 ले स्पष्ट रूपमा भनेको छ कि यदि खनिज कार्य गर्ने कम्पनीले रेडियोधर्मी फोहोरको व्यवस्थापन र सुरक्षित ओसार पसारमा थोरै पनि लापरवाही गरेमा वा तोकिएको मापदण्ड उल्लङ्घन गरेमा उसको अनुमति पत्र तुरुन्तै रद्द हुन सक्नेछ। प्रस्तावित विधेयकले खनिज पदार्थलाई यसको भौतिक गुण, रासायनिक सम्मिश्रण र महत्त्वका आधारमा तीनवटा मुख्य श्रेणीमा वर्गीकरण गरेको छ। आउनुहोस् यसलाई सजिलोसँग बुझौँ। पहिलो श्रेणी बहुमूल्य खनिज। यस अन्तर्गत प्राकृतिक रूपमा पाइने बहुमूल्य धातु र पत्थरहरू पर्दछन्, जस्तै सुन, प्लाटिनियम, बहुमूल्य पत्थरहरू, हिरा, ruby, sapphire, emerald, corundum, rare earth elements र रेडियोधर्मी खनिजहरू जस्तै युरेनियम र थोरियम। दोस्रो श्रेणी महत्त्वपूर्ण खनिज। यस श्रेणीमा औद्योगिक र निर्माण क्षेत्रका लागि अति आवश्यक धातु र खनिजहरू राखिएको छ, जस्तै जस्ता, चाँदी, सिसा, तामा, निकल, कोबाल्ट, टिन, फलाम, आल्मुनियम, टंगस्टन, लिथियम र केही अर्ध बहुमूल्य पत्थरहरू topaz, tourmaline, garnet, crystal, quartz आदि। साथै प्राकृतिक बायोजेनिक ग्यास, चुनढुङ्गा, ग्रेफाइट, जिप्सम र डोलोमाइट पनि यसै श्रेणीमा पर्छन्।
तेस्रो श्रेणी सामान्य खनिज, यसमा दैनिक जीवन र सामान्य निर्माणमा प्रयोग हुने सामग्रीहरू पर्दछन्, जस्तै नुन, गेरु, साधारण औद्योगिक माटो, रातो माटो, खरी, मार्बल, कोइला, स्लेट, ढुङ्गा, बालुवा, गिट्टी र ग्राफेल। यो वर्गीकरणले कुन खनिजको उत्खनन कसरी गर्ने र त्यसको नियमन कुन निकायले गर्छ भन्ने कुरालाई स्पष्ट पार्न मद्दत पुर्याउँछ। नेपाल सङ्घीयतामा गइसकेपछि खनिज स्रोतको बाँडफाँड र अधिकारलाई लिएर विभिन्न तहका सरकारहरूबीच बेला बेला विवाद हुने गरेको छ। यो नयाँ विधेयकले खानी तथा खनिज पदार्थ ऐन 2042लाई प्रतिस्थापन गर्दै अधिकारको दायरा स्पष्ट पारेको छ। सङ्घीय सरकार रणनीतिक र बहुमूल्य खनिजहरू जस्तै युरेनियमको व्यवस्थापन, ठूला स्तरका खानीहरूको अनुमति प्रदान गर्ने र समग्र देशको खनिज नीतिको नियमन गर्ने अधिकार सङ्घको हुनेछ। प्रदेश सरकार प्रदेशभित्रका मध्यम स्तरका खानीहरूको अन्वेषण र नियमन गर्ने अधिकार प्रदेश सरकारलाई प्रदान गरिएको छ। यदि खानी दुई वा सोभन्दा बढी प्रदेशमा फैलिएको छ भने आपसी सहमतिमा कार्य गरिनेछ। स्थानीय तह आफ्नो भौगोलिक क्षेत्रभित्रको खानीको संरक्षण र साधारण निर्माणमुखी खनिज जस्तै ढुङ्गा, गिट्टी, बालुवा र माटोको उत्खनन अनुमति तथा नियमन गर्ने अधिकार स्थानीय तहलाई दिइएको छ। यस विभाजनले स्थानीय स्रोतमाथि स्थानीयकै अपनत्व बढाउनुका साथै ठूला र रणनीतिक खनिजको सुरक्षामा सङ्घ सरकारको बलियो उपस्थिति सुनिश्चित गर्ने अपेक्षा गरिएको छ। नेपालको खनिज क्षेत्रमा लामो समयदेखि देखिएको एउटा ठूलो समस्या हो लाइसेन्स ओगटेर बस्ने तर काम नगर्ने बिचौलियाहरूको बेगबेगी। कतिपय कम्पनीहरूले खानीको अनुमति पत्र लिने र त्यसलाई वर्षौंसम्म होल्ड गरेर महँगो मूल्यमा बिक्री गर्ने वा कामै नगरी बस्ने गरेका छन्। यो प्रवृत्तिलाई निरुत्साहित गर्न नयाँ विधेयकमा कडा व्यवस्था प्रस्ताव गरिएको छ। समय सीमाको बाध्यता, अन्वेषण अनुमति पाएको 6 महिनाभित्र र उत्खनन अनुमति पाएको 2 वर्षभित्र काम सुरु गरिसक्नुपर्नेछ। यदि तोकिएको समयमा काम सुरु नभएमा वा वातावरणीय अध्ययन प्रतिवेदन विपरीत कार्य गरेमा अनुमति पत्र सिधै रद्द हुनेछ। नवीकरणमा कडा नियम, प्रत्येक आर्थिक वर्षको कार्तिक मसान्तभित्र नवीकरण गराउनु पर्नेछ। म्याद नागेमा दोब्बर दस्तुर तिरेर थप 15 दिनभित्र मात्र निवेदन दिने मौका पाइनेछ, अन्यथा लाइसेन्स खारेज हुनेछ। अनुमति पत्रको अवधि निर्धारण, अन्वेषण बहुमूल्य खनिजका लागि 3 वर्ष, महत्त्वपूर्णका लागि 2 वर्ष र सामान्य खनिजका लागि 1 वर्षको अवधि तोकिएको छ। उत्खनन साना खानीलाई 10 वर्ष, मझौलालाई 20 वर्ष र ठूला स्तरका खानीलाई 30 वर्षसम्मको अवधि तोकिएको छ। नयाँ विधेयकले खनिज कार्यमा लाग्ने दस्तुर, धरौटी र रोयल्टी दरमा पनि व्यापक हेरफेर गरेको छ। यसलाई व्यवस्थित र पारदर्शी बनाउन वर्गीकरण अनुसार दस्तुर तोकिएको छ। उदाहरणका लागि अन्वेषण अनुमति दस्तुर र धरौटी बहुमूल्य खनिज अनुमति पत्र शुल्क 1,50,000 रुपैयाँ र धरौटी 6 लाख रुपैयाँ, महत्त्वपूर्ण खनिज अनुमति पत्र शुल्क 1 लाख रुपैयाँ र धरौटी 4 लाख रुपैयाँ, सामान्य खनिज अनुमति पत्र शुल्क 50,000 रुपैयाँ र धरौटी 2 लाख रुपैयाँ। त्यस्तै उत्खनन अनुमति र धरौटी खानीको स्तर अनुसार अति साना खानी अनुमति दस्तुर 1,50,000 र धरौटी 6 लाख रुपैयाँ, ठूला खानी अनुमति दस्तुर 5 लाख र धरौटी 20 लाख रुपैयाँ। प्रस्तावित रोयल्टी दरहरू उत्खनन गरिएको खनिज पदार्थ निकासी गर्नुअघि सरकारलाई रोयल्टी बुझाउनु पर्नेछ। यदि कसैले अनुमति पत्र नलिई अवैध रूपमा खनिज पदार्थको अन्वेषण वा उत्खनन गरेमा खानी विभागको महानिर्देशकले कडा आर्थिक जरिवाना गर्न सक्ने व्यवस्था विधेयकको दफा 39 मा छ। अन्वेषण कार्यको हकमा 5 लाख रुपैयाँसम्म जरिवाना, उत्खनन कार्यको हकमा खनिज पदार्थको परिमाण र प्रकृतिका आधारमा बिगो कायम गरी सो बिगो र बिगो बराबरकै थप जरिवाना अर्थात् दोब्बर रकम असुल गरिनेछ। बिगो कायम गर्दा सम्बन्धित खनिजको रोयल्टी दरको 50 गुणा बराबरको रकमलाई आधार मानिनेछ। बिगो कायम हुन नसक्ने अवस्थामा 25 लाख रुपैयाँदेखि 1 करोड रुपैयाँसम्म जरिवाना हुन सक्नेछ। यस कडा दण्ड व्यवस्थाले अवैध उत्खनन र नदीजन्य तथा खानीजन्य पदार्थको तस्करीलाई रोक्न मद्दत पुग्ने सरकारको विश्वास छ। भूपरिवेष्टित राष्ट्र नेपालका लागि आफ्ना प्राकृतिक स्रोतहरूको सही उपयोग र संरक्षण गर्नु सधैँ नै एउटा चुनौतीपूर्ण विषय रहँदै आएको छ। 4 दशक पुरानो ऐनलाई विस्थापित गर्दै ल्याउन लागि खानी तथा खनिज पदार्थ विधेयक 2083ले खनिज क्षेत्रलाई व्यवस्थित बनाउने एउटा नीतिगत जग खडा गर्न खोजेको देखिन्छ। विशेष गरी युरेनियम जस्तो संवेदनशील रेडियोधर्मी पदार्थमा राज्यको एकाधिकार कायम राख्ने र जथाभावी लाइसेन्स ओगट्ने बिचौलियाहरूलाई निरुत्साहित गर्ने नीति स्वागतयोग्य छ। तर सधैँझैँ मुख्य प्रश्न यसको व्यवहारिक कार्यान्वयनमै आएर ठोकिन्छ। के हाम्रा सरकारी संयन्त्रहरूले युरेनियम जस्तो जटिल धातुको उत्खनन सुरक्षित रूपमा गर्न सक्लान्? के स्थानीय प्रदेश र सङ्घीय सरकारबीच स्रोतको बाँडफाँडमा विवाद नहोला? यो भने भविष्यले नै बताउनेछ। सुकुम्बासी बस्तीमा डोजर चलेपछिको अन्योलताका बीच सरकारले एउटा फरक कदम चालेको छ। यसपटक राजनीतिक भागबण्डाको पुरानो आयोग होइन, पूर्व न्यायाधीश बलभद्र बास्तोलाको नेतृत्वमा 500 दिने कडा समयसीमा तोकिएको प्रशासनिक समिति बनेको छ। जिल्ला जिल्लामा अब राजनीतिक नेता होइन, सिडिओ आफै एक्सनमा कमान्ड सम्हाल्दैछन्। नयाँ नियम अनुसार वास्तविक सुकुम्बासीले सहरी क्षेत्रमा 4 आनासम्म जग्गा पाउनेछन् भने अव्यवस्थित बसोबासीले वर्गीकरण अनुसार निश्चित शुल्क तिरेर मात्र लालपूर्जा लिनुपर्नेछ। अर्कोतिर नेपालको प्रस्तावित खानी तथा खनिज पदार्थ विधेयक 2083ले युरेनियम जस्ता संवेदनशील रेडियोधर्मी पदार्थको उत्खननमा राज्यको पूर्ण एकाधिकार प्रस्ताव गरेको छ, जसले राष्ट्रिय सुरक्षा र समृद्धिलाई सँगै लैजाने लक्ष्य राख्छ। हवस् त, आजका लागि कार्यक्रम एङ्गल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।